तपाईहरु सबैजनालाई मेरो जय मसीह अनि नमस्कार। म तपाईहरुलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरुले मेरो भिडियोलाई हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ अनि सेयर गरिदिनु भएको छ। तपाईहरु मेरो आफ्नो मित्र साथी भइदिनु भएको छ अनि तपाईहरुले उत्साह जगाउनु भएको छ, त्यसले म अझै उत्साहित छु। अनि मैले बितेको हप्तामा चाहिँ विशेष गरिकन नेपालको फुल फर्म अनि नेपालको लागि चाहिँ हामी प्रार्थना गरौँ भन्ने विषयमा मैले बातचित गरेको थिएँ। अनि तपाईँहरू धेरैजनाले त्यसलाई हेर्नुभयो, लाइक पनि गरिदिनु भयो अनि सब्सक्राइब पनि गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। आज म हाम्रो बिचमा अर्को एउटा दृष्टान्तलाई लिएर आएको छु बाइबल धर्मशास्त्रबाट लूका 19 अध्यायमा। येशू त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ एकजना व्यक्ति जो जक्कै भन्ने व्यक्ति थिए, जक्कैले चाहिँ म येशूलाई हेर्न चाहन्छु भनेर चाहना राखेको थिए। अनि भिड धेरै थियो अनि ऊ आफै चाहिँ होचो र नाटो भएको कारणले गर्दा येशूलाई देख्न सक्दिनँ होला भनेर उहाँले चाहिँ आफैलाई चाहिँ खजुरको रूखमा चढ्नलाई अर्थात् रूखमा चढ्नलाई बाध्य बनायो। अनि उहाँ चाहिँ होचो हुनुहुन्थ्यो, त्यसैले रूखमा चढेर येशूलाई हेर्न चाहनुहुन्थ्यो। अनि त्यही बाटो येशू भएर जानुभयो अनि येशूले टाढैबाट भन्नुभयो, ए जक्कै तिमी तल आऊ कि आज म तिम्रो घरमा जानु छ। अनि जक्कै चाहिँ त्यसबाट चाहिँ तुरुन्तै रुखबाट झरेर अनि उहाँलाई चाहिँ आफ्नो घरमा स्वागत गर्नुभयो। अनि त्यहाँ भिडमा हुने व्यक्तिहरूले अलिकति गनगन पनि गरे, ओहो यो व्यक्ति चाहिँ कस्तो पापीहरूको बिचमा खाना खान्छ अर्थात् पापीहरूको माझमा बस्छ भन्ने विषयमा कुराकानी गर्दै थिए। अनि यस अध्यायमा हामीले हेऱ्यौँ भने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको भनेर लेखिएको छ। 10 पदमा हामीले हेऱ्यौँ भने लूका 19:10 त यहाँनिर चाहिँ विशेष गरिकन मैले भन्न खोज्दै गरेको चाहिँ जक्कैको विषयमा, जक्कैको चाहिँ कस्तो परमेश्वरलाई हेर्ने चाहना। अनि जक्कैको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भने चाहिँ यो व्यक्ति चाहिँ कर उठाउनेहरूको चाहिँ हाकिम थियो, अनि यो व्यक्ति धनी थियो, अनि यो व्यक्ति चाहिँ होचो पनि थियो। त यो व्यक्तिको मनमा चाहिँ जिज्ञासा त्यो थियो कि परमेश्वरलाई देख्न चाहने। अनि त्यो समयमा कर उठाउने अर्थात् ट्याक्स कलेक्टरलाई चाहिँ त्यो बेलामा चाहिँ मानिसहरूले अलिकति तल्लो नजरियाले हेर्थे, अलिकति नराम्रो नजरिया ती मानिसहरूप्रति थियो। तर येशूले चाहिँ त्यो नजरियालाई बदलिदिनु भयो कि मानिस जाति सबैको लागि परमेश्वर बराबर हुनुहुन्छ भन्ने कुरोको प्रुफ उहाँ त्यहाँ येशूले गर्नुभएको छ। अनि त्यहाँनिर चाहिँ विशेष गरिकन जक्कैको घरमा जानु, जक्कैको त्यो जिज्ञासालाई पुरा गरिदिनु कति महत्त्वपूर्ण कुरो। अनि त्यहाँनिर जक्कैले भन्नुभएको छ कि यदि मैले प्रभु कसैबाट अन्याय गरेर लिएर आएको छु भने म त्यसलाई चाहिँ 4 गुणा फर्काइदिन्छु अनि दुखी र गरिबलाई दिन्छु भनेर भन्नुभयो। अनि येशूले भन्नुभयो आज यस घरमा मुक्ति आएको छ, उद्धार आएको छ। त यहाँनिर मैले भन्न खोज्दै गरेको कुरो, परिस्थिति मान्छेहरूको कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, ठिक बेठिक होला, त्यो आफ्नो ठाउँमा छ। तर यो व्यक्तिभित्र चाहिँ येशूलाई हेर्न चाहने, देख्न चाहने एउटा जिज्ञासा चाहिँ कत्रो ठुलो कुरो। इभन बेइज्जती सहेर भने होचो नाटो हुनुहुन्थ्यो अनि र पनि उहाँले चाहिँ येशूलाई हेर्न चाहनुभयो। अनि अर्को कुरो चाहिँ त्यस समाजमा चाहिँ कर उठाउनेलाई चाहिँ अलिक तल्लो नजरियाले हेरिन्थ्यो, गलत दृष्टिकोणले हेरिन्थ्यो। त्यसैले गर्दा पनि सायद उहाँ भिडमा जान चाहनु भएन। त येशूले त्यस गलत नजरियालाई चाहिँ प्रुफ गरेर देखाउनु भयो कि परमेश्वरको प्रेम सबैलाई बराबर छ। अनि येशूलाई हेर्नको लागि चाहिँ रुखमा चढ्नु पर्दैन, येशू त्यो व्यक्तिको घरमा नै जानुभयो। अनि यो व्यक्तिले भन्यो कि म पश्चाताप गर्छु बरु मैले गल्ती गरेको छु भनेर, म आफै पापी हुँ भनेर भन्दछ। त्यसैले वचनले भन्छ हराएकोलाई खोज्नु र मानिसको पुत्र हराएकोलाई खोज्नु र बचाउनको लागि आएको भनेर वचनले भन्छ। त आज जसले आफूलाई पापी हुँ भन्छ, म कमजोर हुँ, म आफैमा केही गर्न सक्ने शक्ति छैन परमेश्वरको अनुग्रह बिना भन्ने सोच छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। आज दुनियाँमा धेरै व्यक्तिहरू हराएका छन्, धेरै व्यक्तिहरू आज सत्य कुरोदेखि, वास्तविक कुरोदेखि टाढो छन्, परमेश्वरलाई हेर्न चाहँदैनन्, देख्न चाहँदैनन्, जिज्ञासा पनि छैन। अनि मान्छेले सुनेको भरमा यस्तो हो रे त्यस्तो हो रे भनेर भन्छन्। तर आज म हाम्रो माझमा चाहिँ यो कुरो भन्न चाहन्छु कि परमेश्वरलाई चाहिँ हामीले हाम्रो मनदेखि नै इच्छा र जिज्ञासा राखेर हेर्न देख्न चाहने इच्छा हुनुपर्छ, विश्वास हुनुपर्छ, जसरी जक्कैले राख्नुभयो। अनि उहाँले आफ्नै विषयमा केयर गर्नु भएन, किनकि उहाँ आफै हाकिम हुनुहुन्थ्यो र पनि उहाँ त्यो रुखमा चढ्नलाई उहाँले केयर गर्नु भएन। मान्छेले जेसुकै भन्नुहोस्, उहाँ होचो हुनुहुन्थ्यो, सायद मान्छेले गिल्ला पनि गर्थ्यो होला, नराम्रो पनि भन्थ्यो होला, बेकारको मान्छे पनि भन्थ्यो होला, तर उहाँले चाहिँ त्यसलाई चाहिँ केयर गर्नु भएन। अनि उहाँ धनी पनि हुनुहुन्थ्यो, फेरि धनी भएर पनि त्यो धनको केयर नगरिकन उहाँ चाहिँ आफैलाई नम्र बनाउनु भएको छ। यहाँनिर मैले भन्न खोज्दै गरेको कि परमेश्वरलाई जान्नको लागि, येशूलाई जान्नको लागि चाहिँ कुनै पनि मूल्य चुक्ता गर्न किन नपरोस्। म त भन्छु कि यो कुरो सही हो र यो बाटोमा हिँडौँ, मूल्य चुक्ता गर्न पऱ्यो भने गरौँ, बेइज्जती सहन पऱ्यो भने सहौँ, किनकि उद्धार यसैमा छ, अनन्त जीवन यसैमा छ, अनि यसैमा नै मानिसको लागि भलाइ छ। त्यसैले म उत्साहित गर्न चाहन्छु हाम्रो बिचमा कि जसरी जक्कैले परमेश्वरलाई जान्ने इच्छा राख्नुभएको दृष्टान्तमा, त हामी पनि त्यस्तै जक्कै जस्तै मनमा राखौँ। अनि येशूले म तिम्रो घरमा आउनेछु भनेर भन्नुभएको छ। आज हामी उहाँलाई खुसी साथ आफ्नो हृदयमा स्वागत गरौँ अनि उहाँलाई चाहिँ आराधना प्रार्थना उहाँलाई गरौँ, जसरी जक्कैले गर्नुभएको थियो त्यस्तै हामी गरौँ र यसमा चाहिँ हामी आशिषित हुनेछौँ। म जहाँसम्म विश्वास गर्छु अनि उत्साहित पनि गर्छु कि यो गऱ्यो भने हाम्रो समाज, मानव जाति आशिषित हुनेछ। त म यही कुरो भन्दै म प्रश्न सोध्न राख्न चाहन्छु हाम्रो बिचमा कि के तपाईँ र मैले येशूलाई देख्न चाहन्छौँ? कि हाम्रो परिस्थितिले हामीलाई येशूलाई हेर्नलाई रोकेको छ जक्कैलाई जस्तै? कि हामी आफ्नै परिस्थितिले गर्दा आफै होचिएका छौँ? होइन, जक्कैले जस्तै आफैलाई जिज्ञासु बनाएर रुखमा चढ्नलाई रोजौँ। जक्कैले जस्तै यति भिडमा होइन भने व्यक्तिगत रूपमा येशूलाई हेर्न कोसिस गरौँ, किनकि येशू भिडमा हेर्नुभन्दा पनि येशूलाई व्यक्तिगत रूपमा आफ्नो हृदयमा हेर्नु चाहिँ महत्त्वपूर्ण कुरो हो। आज धेरै मण्डलीहरूमा यही नै छ कि मण्डलीमा गयो भने विश्वास जाग्छ, मण्डलीमा गयो भने जाग्दैन। भिडमा चाहिँ हो हो जस्तो लाग्छ, भिडबाट बाहिर गयो भने होइन जस्तै लाग्छ। त्यसैले म यो कुरोको उत्साहित गर्छु कि हाम्रो परमेश्वर व्यक्तिगत परमेश्वर हो। उहाँले तपाईँ र मलाई खोज्नुहुन्छ, बचाउनुहुन्छ अनि यसैको लागि उहाँ आउनुभएको, हामी उहाँलाई विश्वास गरौँ र अनन्त जीवन प्राप्त गरौँ। धेरै धन्यवाद। अनि म निवेदन गर्न चाहन्छु कि यस भिडियोलाई अझै तपाईँले अगाडि बढाइदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। यस मेहनतलाई तपाईँले अगाडि बढाइदिनु भएको छ अनि अझै पनि अगाडि बढाइदिनलाई म निवेदन गर्न चाहन्छु। धन्यवाद।